सबैलाई स्वागत छ। हामी सबै एक स्वस्थ र सुखी जीवन चाहन्छौँ, हैन त? तर कसरी? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ हाम्रो प्राचीन ज्ञानको गहिराईमा डुबेर। यस्तो ज्ञान जुन आजको दौडधुपको जिन्दगीमा झनै महत्त्वपूर्ण भएको छ। आजको हाम्रो यो चर्चा पण्डित श्रीराम शर्मा आचार्यज्यूको गहन पुस्तक क्या खाएं कैसे खाएंमा आधारित छ। उहाँको शिक्षाले हामीलाई निकै सरल तर एकदमै शक्तिशाली सिद्धान्तहरू सिकाउँछ, जसले हाम्रो दैनिक जीवनमा साँच्चीकै ठूलो परिवर्तन ल्याउन सक्छ। आउनुहोस्, उहाँकै ज्ञानको प्रकाशमा यो यात्रा सुरु गरौँ।
आजको हाम्रो यात्रामा हामी पाँच मुख्य विषयमा कुरा गर्नेछौँ। हाम्रो शरीरको लागि प्राकृतिक आहार के हो, भोजन पकाउने सही कला, स्वादको सही प्रयोग कसरी गर्ने, खाने सही बानीहरू के के हुन् र अन्तमा भविष्यको भोजन कस्तो हुनुपर्छ।
ल, सुरु गरौँ हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण खण्डबाट, हाम्रो प्राकृतिक आहार। के हामीले कहिल्यै सोचेका छौँ हाम्रो शरीर वास्तवमा कस्तो भोजनको लागि बनेको हो? यो कुरा बुझ्नु नै स्वस्थ जीवनको पहिलो खुड्किलो हो।
पुस्तकको एउटा एकदमै केन्द्रीय तर्क हाम्रो शारीरिक बनावटमा आधारित छ। हेर्नुहोस् त, वैज्ञानिकहरूले पनि मानेका छन् कि मानिस र बाँदरको संरचनामा गहिरो समानता छ र जसरी बाँदर प्राकृतिक रूपमा शाकाहारी हुन्छ, पुस्तकको तर्क छ कि हाम्रो शरीर पनि मूलत शाकाहारी भोजनकै लागि बनेको हो।
यसको मतलब के हो त? हाम्रो लागि प्राकृतिक भोजन भनेको फलफूल, सागसब्जी, अन्न र दाल जस्ता चिजहरू हुन्। अर्कोतर्फ प्रशोधित, बट्टामा बन्द गरिएका खानेकुराहरू र मासु हाम्रो शरीरको प्राकृतिक संरचनासँग ठ्याक्कै मेल खाँदैनन्, जसले गर्दा स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। विशेष गरी फलफूल हाम्रो आहारको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। अनि महँगो फलफूल नै खानुपर्छ भन्ने केही छैन है। आँप, जामुन, मेवा र केरा जस्ता हाम्रै मौसममा पाइने फलहरू पनि पोषणले भरिपूर्ण हुन्छन्। खरबुजा, काँक्रो र गोलभेडा जस्ता फलहरूले पनि हाम्रो शरीरलाई चाहिने सबै आवश्यक तत्त्वहरू दिन्छन्।
ल, अब दोस्रो खण्डमा जाउँ, भोजन पकाउने कला। हामी के खान्छौँ भन्ने जत्तिकै महत्त्वपूर्ण कुरा हामी त्यसलाई कसरी पकाउँछौँ भन्ने हो। मुख्य उद्देश्य के हो भने खानामा रहेको जीवन तत्त्व अर्थात् त्यसको प्राकृतिक पोषक तत्त्व र ऊर्जालाई जसरी पनि बचाउनुपर्छ।
खाना पकाउने तरिकाले धेरै फरक पार्छ। जस्तै काँचो खानेकुरामा सबैभन्दा धेरै जीवन तत्त्व हुन्छ। उसिनेको वा बाफमा पकाउँदा पनि पोषक तत्त्वहरू धेरै हदसम्म सुरक्षित रहन्छन्। तर जब हामी खानालाई तेलमा वा खुला भाँडामा तेज आगोमा ताड्छौँ वा भुट्छौँ, त्यसको जीवन तत्त्व लगभग पुरै नष्ट हुन्छ। त्यो खाना एक प्रकारले तत्त्वविहीन कोइला जस्तै बन्न पुग्छ। यस हिसाबले हेर्दा प्रेसर कुकर खाना पकाउने सबैभन्दा राम्रो माध्यम हो। किन? किनकि यसले बाफलाई बाहिर जान दिँदैन र खाना मन्द आगोमा त्यही बाफले पाक्छ। यसले गर्दा खानामा भएका भिटामिन र अरू पोषक तत्त्वहरू भाग्दैनन्, भित्रै सुरक्षित रहन्छन्।
खाना पकाउँदा प्राय एउटा प्रश्न मनमा आउँछ, फलफूल होस् वा तरकारी, त्यसको बोक्रा फाल्ने कि नफाल्ने? के होला त यसको जवाफ?
र यसको जवाफ एकदमै सिधा छ, नफाल्ने। चाहे त्यो अन्न होस्, दाल होस्, फलफूल होस् वा तरकारी, प्राय सबैको बोक्रामा नै सबैभन्दा धेरै जीवन तत्त्व र पोषक तत्त्व लुकेको हुन्छ। हामीले स्वादको लागि पौष्टिक अंश फालेर कमजोर अंश मात्र खानु त घाटाको सौदा भयो नि, हैन? अब हामी तेस्रो खण्डमा प्रवेश गर्दैछौँ, जुन स्वादसँग जोडिएको छ। खानालाई स्वादिष्ट बनाउनु त राम्रो कुरा हो, तर शरीरलाई हानि नपुर्याई कसरी स्वाद थप्ने भन्ने कुरामा चाहिँ विवेक पुर्याउनुपर्छ।
स्वादको कुरा गर्दा प्राकृतिक र अप्राकृतिक विकल्पहरूबीच आकाश जमिनको फरक छ। उदाहरणको लागि सेतो चिनीको सट्टा गुड, साधारण नुनको सट्टा सिधे नुन र रातो खुर्सानी जस्ता सुकेको मसलाको सट्टा अदुवा वा पुदिना जस्ता ताजा हरियो मसला प्रयोग गर्नु स्वास्थ्यको लागि कैयौँ गुणा लाभदायक हुन्छ।
अचारको बारेमा एउटा महत्त्वपूर्ण कुरा, पुस्तकका अनुसार अचार खानु हुँदैन, किनभने तेलमा लामो समयसम्म डुबेर बस्दा कुनै पनि वस्तुले आफ्नो प्राकृतिक गुण र पोषक तत्त्वहरू गुमाइसकेको हुन्छ। त्यसैले यो स्वास्थ्यको लागि हितकर मानिँदैन। के खाने भन्ने कुरा बुझिसकेपछि अब कसरी खाने भन्नेमा ध्यान दियौँ। हाम्रो खाना खाने बानीले स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। मात्रा, समय र तरिका, यी तीन कुरा धेरै नै महत्त्वपूर्ण छन्। यो भनाइले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ। संसारमा जति मानिसहरू भोकले मर्दैनन्, त्योभन्दा कैयौँ गुणा धेरै मानिसहरू आवश्यकताभन्दा बढी खाएर मर्छन्। त्यसैले आफ्नो पेटलाई सोधेर मात्र खानाको मात्रा निर्धारण गर्नु सबैभन्दा बुद्धिमानी हो।
पुस्तकले केही खास बानीहरू सुझाउँछ, जस्तै पाचन प्रणालीलाई आराम दिन बिहानको खाजा बन्द गर्ने प्रयास गर्ने, खानालाई निल्नु अघि राम्रोसँग चपाउने र एकैपटकमा धेरै परिकार मिसाएर नखानुहोस्। सादा भोजनले पाचनलाई धेरै सहज बनाउँछ।
अनि खानाको कुरा गर्दा पानीको महत्त्वलाई कहिल्यै बिर्सनु हुँदैन। हामीमध्ये धेरैले आवश्यकताभन्दा एकदमै कम पानी पिउँछौँ। शरीर विज्ञानका अनुसार हाम्रो शरीरलाई हरेक दिन करिब 10 ग्लास पानी चाहिन्छ। यसमा गरिने कन्जुसाइले स्वास्थ्यमा सिधा असर पार्छ।
अब हाम्रो अन्तिम खण्डमा जाउँ, भविष्यको भोजन। बढ्दो जनसङ्ख्या र बदल्दो परिस्थितिलाई ध्यानमा राख्दै हामीले हाम्रो खानपानको बानीमा कस्ता परिवर्तनहरू ल्याउनु जरुरी छ? भविष्यमा अन्नको अभाव हुने देखिन्छ। त्यसैले हामीले आफ्नो भोजनमा सागसब्जीको मात्रा बढाउनै पर्छ। सम्भव भएमा घरको छत वा आँगनमा तरकारी लगाउनुपर्छ। दुधको कमी पनि बढ्दै जानेछ, त्यसैले बदाम वा सोयाबिनबाट बनेको दुध जस्ता विकल्पहरू खोज्नुपर्छ। र मासुको उपभोग दिगो छैन, त्यसैले समयमै यो बानी परिवर्तन गर्नु नै बुद्धिमानी हुनेछ।
यो कुराले हामीलाई भविष्यको लागि तयार रहन प्रेरित गर्छ। बढ्दो जनसङ्ख्याको लागि पृथ्वीमा ठाउँ र स्रोतहरू सीमित छन्। त्यसैले पशुजन्य उत्पादनहरूमाथिको निर्भरता कम गर्नु नैतिक, स्वास्थ्य र वातावरणीय सबै दृष्टिकोणले आवश्यक छ। यो सम्पूर्ण विश्लेषणको अन्त्यमा हामीले के सिक्यौं त? यसको मुख्य सार के हो?
यसको अन्तिम र सबैभन्दा गहिरो सन्देश यही हो, भोजन केवल शरीरको लागि मात्र होइन। हामीले जे खान्छौँ त्यसले हाम्रो विचार, हाम्रो मन र हाम्रो आत्मालाई पनि सीधा असर गर्छ। सात्विक, शुद्ध र प्राकृतिक आहारले नै हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा पूर्ण स्वास्थ्य प्रदान गर्छ। यो ज्ञान मनन गर्नुभएकोमा धेरै धेरै धन्यवाद।